हामीलाई तेरो एमसिसी पनि चाहिएन, एसटिपी पनि चाहिएन, हामीलाई तेरो एमबिसी पनि चाहिएन। यति तैँले सन्दिप लामिछानेलाई न्याय दिन्छस् भने तिमीहरूलाई अमेरिकाले चलाएको छ कि, तिमीहरूलाई इन्डियाले चलाएको छ कि, तिमीहरूलाई चाइनाले चलाएको छ कि? याद रहोस्, सब नेपालीहरूलाई सम्झाउन चाहन्छु, तपाईँहरू गरिब होइन, तपाईँहरूलाई जबरजस्ती गरिब बनाइएको। आज सिरोहियाको लागि दिन रात भनिकन आन्दोलन गर्ने हाम्रा गगन थापा लगायतका नेपाली काङ्ग्रेसका दाईहरूलाई यो देशको लागि गद्दार हो। नेपाली युवाको खुन चुस्नेहरूले सन्दिप लामिछानेको पीडा थोप्पो पनि बुझेको छैन। उहाँहरू सबैजना डरपक हुनुहुँदो रहेछ। अमेरिकाको मात्र होइन यो दुनियाँ, यो दुनियाँ तिमीहरूको मात्र होइन। हिजो हामी धनी थियौँ, तिमीहरू गरिब थिए। आज तिमीहरू धनी भइस होला, हामी गरिब भयौँ। तेरो गुलाम बनाउने तेरो जुन शिक्षा नीति छ, तेरो जुन स्वास्थ्य नीति छ, हामीलाई तेरो चाहिएन। जब 20वटा देशको राष्ट्रिय खेलाडीलाई पनि भिजा दिन नसक्ने यो अमेरिकाले हाम्रो स्वाभिमानमाथि प्रहार गरेको छ। माननीय गृहमन्त्रीज्यू, गल्ती तपाईँहरूको, तपाईँहरू लाग्नुपर्ने हो, तपाईँहरू आन्दोलन गर्नुपर्ने हो। एउटा फोकटको नागरिकता बनाएर, एउटा काम न काजसितको एउटा पत्रिका खोलेर आज तपाईँ उसको लागि बोल्न सक्नुभयो, उसको लागि लड्न सक्नुभयो। सन्दिप लामिछाने जसले यो देश नेपाल भनेर संसारभरि चिनायो, आज उसको लागि बोलिदिने कोही छैन।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
आजको हाम्रो यस छोटो निमन्त्रणा पनि स्वीकार गरेर आइदिनु भएकोमा हाम्रो मान्य ज्ञानेन्द्र शाही पशुपतिजी, हाम्रो तारा बरालजी, कविताजी, हाम्रो सोमजी, हाम्रो सम्पूर्ण हाम्रो विप्लव खड्का भाइ लगायत सम्पूर्ण जति पनि हाम्रो यस कार्यक्रममा आएर साथ दिनुभएको छ तथा देश तथा विदेशमा बसेर आज यो देश एकदमै गाह्रो अवस्थामा परेको छ। काम न काजसितको एउटा अमेरिका भन्ने देशले हाम्रो वीर गोर्खालीहरूलाई हेपेको छ, हामी नेपालीहरूलाई हेपेको छ। आज हाम्रो राष्ट्रिय खेलाडी जब 20वटा देशको राष्ट्रिय खेलाडीलाई पनि भिजा दिन नसक्ने यो अमेरिकाले हाम्रो स्वाभिमानमाथि प्रहार गरेको छ, हाम्रो वीरतामाथि प्रहार गरेको छ, हाम्रो आत्मसम्मानमाथि प्रहार गरेको छ र सन्दिप लामिछानेको भिजामाथि प्रहार गरेको छ। सर्वप्रथम म नेपाल सरकार, स्पेसल्ली सरकारमा भएका सम्पूर्ण दलहरू, प्रधानमन्त्री पुष्पकमल दाहालज्यू, माननीय गृहमन्त्रीज्यू, के अरे खेलकुद मन्त्रीज्यू लगायत सम्पूर्ण मन्त्रीमण्डल, संसद, सम्पूर्ण काङ्ग्रेस पार्टी, एमाले पार्टी र माओवादी पार्टीप्रति स्पेसल्ली सन्दिप लामिछाने केसमा हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। तपाईँले केही गर्नु भएन, गल्ती तपाईँहरूको, तपाईँहरू लाग्नुपर्ने हो, तपाईँहरू आन्दोलन गर्नुपर्ने हो। तपाईँहरूलाई त अधिकार पनि छ नि त, प्रधानमन्त्रीजी हुनुहुन्छ, तपाईँलाई त अधिकार पनि छ नि त, खेलकुद मन्त्री सबै मन्त्री हुनुहुन्छ। चाहे अमेरिकन एम्बासडरलाई नियुक्ति नदिन पनि सक्नुहुन्छ, तपाईँहरूले लहेट्न पनि सक्नुहुन्छ। तपाईँहरूले प्रेसर गर्नुभयो भने, तपाईँको तर्फबाट चिठी गयो भने अमेरिकन एम्बेसी त के संसारको कसैले पनि डराउन सक्छ। तर तपाईँको प्रयास न हिजो अदालतमा हुँदा थियो, त्यतिन्जेलसम्म त ल विचाराधीन मुद्दा बोल्न सकिएन, बोल्न मिलेन। तर आज तपाईँ एउटा अपराधी जसले इन्डियाबाट आएर एउटा फोकटको नागरिकता बनाएर एउटा काम न काजसितको एउटा पत्रिका खोलेर, एउटा कान्तिपुर मिडिया भन्ने खोलेर उसले चाहिँ एउटा देशभित्रका पत्रकार होइन, देशभित्रका नेता, कर्मचारी र व्यापारीलाई ब्ल्याकमेल गर्दा आज तपाईँ उसको लागि बोल्न सक्नुभयो, उसको लागि लड्न सक्नुभयो। आज एउटा राष्ट्रिय खेलाडी सन्दिप लामिछाने जसले यो देश नेपाल भनेर संसारभरि चिनायो, ओ सन्दिप लामिछानेका देश भनेर दुनियाँभरिले चिन्यो। म्याक्सवेलदेखि दुनियाँभरि एउटा लिगमा खेलेर, एउटा आइपिएलमा खेलेर वा नेपाल भनेर जसले चिनायो, आज उसका लागि बोलिदिने कोही छैन। आज सिरोहियाको लागि दिन रात भनिकन आन्दोलन गर्ने हाम्रा गगन थापा लगायतका नेपाली काङ्ग्रेसका दाईहरूलाई म एकदम एकदम विनम्रतापूर्वक, हजुरहरू यो देशको लागि गद्दार हो, हजुरहरू यो देशको लागि एकदमै दुःखको कुरा हो होइन। आज हजुरहरू उसका लागि बोल्दै गर्दा जुन सन्दिप लामिछानेको लागि बोलिदिने कोही छैन, अगाडि आएर भनिदिने कोही छैन। हजुरहरूप्रति एकदम एकदमै धेरै गुनासो पनि गर्न चाहन्छु। हजुरहरू युवाको नाममा कलङ्क हो, साँच्चीकै युवा कुरा हामीले बुझेको हो। भोलि दिउँसो 1 बजे सम्पूर्ण नेपाली नागरिकहरू, सम्पूर्ण देशभक्त, नेपाली क्रिकेटलाई माया गर्ने, नेपाली माटोलाई माया गर्ने, नेपाल आमालाई माया गर्ने यो देश जुट्नुपर्छ। राजनीतिले त तपाईँहरूले 12 महिना काङ्ग्रेस, एमाले, माओवादी तपाईँहरूले राजनीति गरेर 12 महिना जनता लडाउने र जनतालाई रुवाउने बाहेक केही गर्नु भएको छैन।
जनता युवा बेच्ने भए केही गर्नु भएको छैन। नेपाली क्रिकेट मात्र यस्तो विषय हो जसले यो देशलाई एक गरेको छ। राजनीतिले टुक्रा टुक्रा परेको देश, जातीय व्यवस्था, धर्मका नाममा अनेक नाममा टुक्रा टुक्रा परेको हाम्रो देशलाई एउटा कुराले मात्र एक गरेको छ, त्यो हो नेपाली क्रिकेट, हो कि होइन? आज हामी एक हुनबाट वञ्चित छौँ। नेपालले जित्छ, नेपालले क्रिकेट जित्यो भने अन्तर्राष्ट्रिय रूपमा इन्डिया भन्न अमेरिका, पाकिस्तान लगायतका सबै देशहरूमा नेपाल भन्ने देश चिनिन्छ। र नेपालमा जुन बाहिरबाट नुन खाएर, बाहिरबाट सुन खाएर नेपाली युवाको खुन चुस्नेहरूले नेपालीको जनताको पीडा, सन्दिप लामिछानेको पीडा थोप्पो पनि बुझेको छैन, लागेको छैन। पहिला पहिला त लागेको थियो, परराष्ट्र मन्त्रालयले काम गरिरहेछ होला, खेलकुद मन्त्रालयले काम गरिरहेछ होला, तर साँच्चीकै उहाँहरूले न त मिडियामा कहिले बोल्नुभयो, न अगाडि आएर कहिले बोल्नुभयो, न त अमेरिकन एम्बेसीका अगाडि गएर कहिले बोल्नुभयो। उहाँहरू सबैजना डरपक हुनुहुँदो रहेछ। यहीबाट म हजुरहरू सबैलाई डरपक पनि भन्न चाहन्छु र अमेरिकाको एउटा गोटीको रूपमा पनि हजुरहरूलाई हामीले हेरेका छौँ भन्ने कुरा पनि म जानकारी दिन चाहन्छु। सधैँभरि नेपालमा नेपाली युवाहरूलाई रोक्ने, नेपाली युवाहरूलाई बेच्ने, नेपालमा केही पनि कामहरू गर्न नदिने, नेपालको गाँजा अवैधानिक गर्ने, नेपालको साल बेच्न नदिने, नेपालको नदी नाला भनौँ न ढुङ्गा माटो बेच्न नदिने अमेरिका हो। 1973 सालमा अमेरिकाको अवस्था र अहिलेको नेपालको अवस्था एउटै थियो। त्यतिखेर त्यो युवाहरू हराएर नेपाल भन्ने देशमा आएर जिमी हेन्ड्रिक्सदेखि बब मार्लीसम्म यहीँ आएर बस्दाखेरि अमेरिकाको राष्ट्रपतिको बुढीले अनुसन्धान गरेर नेपालमा यिनीहरू हिप्पी भएर जाँदो रहेछन्, रमाइलो गर्न जाँदो रहेछन् भनेर नेपालमा अवैधानिक गरेर 1974मा 73मा नेपालमा अवैधानिक गरेर एक वर्ष पछाडि अमेरिकाले वैधानिक गरेर आज ऊ धनी भएको हो। दोस्रो विश्वयुद्ध पछाडि पृथ्वीलाई तीन भागमा बाँडेर पहिलो first world, second world, third world भनेर एउटा हामीलाई थर्ड वर्ल्ड भन्ने तिमीलाई कसले अधिकार दियो? There is no first world, there is no second world, there is no third world, there is only one world and it belongs to all of us equally. अमेरिकाको मात्र होइन यो दुनियाँ, यो दुनियाँ तिमीहरूको मात्र होइन, यो शक्ति तिमीहरूको मात्र होइन। हिजो हामी धनी थियौँ, तिमीहरू गरिब थिए, आज तिमीहरू धनी भइस होला, हामी गरिब भयौँ। तिमीहरूको जुन साम्राज्यवादी गरिब देशलाई गरिबै राख्ने, युवाहरू सबै राम्रा जाति युवाहरूलाई थुतेर लेख्ने लग्ने, त्यसपछि अरू देशहरूलाई सधैँभरि शिक्षामा प्रहार गर्ने, स्वास्थ्यमा प्रहार गर्ने र आज तिमीहरूले हाम्रो खेलकुदमाथि प्रहार गरेको छस्। जुन अमेरिका एम्बासडर तेरो भाषामा भन्नु मन लागेन होइन, हामीलाई यो गाईखाने विद्या ल्याएर हाम्रो भाषा संस्कृत भाषा मासेर, हाम्रो सबै कुरा मासेर हामीलाई तेरो गुलाम बनाउने तेरो जुन शिक्षा नीति छ, तेरो जुन स्वास्थ्य नीति छ, हामीलाई तेरो चाहिएन, हामीलाई तेरो एमसिसी पनि चाहिएन, एसपिपी पनि चाहिएन, हामीलाई तेरो एमबिसी पनि चाहिएन। यति तैँले सन्दिप लामिछानेलाई न्याय दिन्छस् भने हो कि होइन? हामी जस्ता गरिब देश, हामी जस्ता गरिब देशहरूलाई 12 महिना गरिब राख्नका लागि यहाँ भएका स्रोतहरू सदुपयोग गर्न नदिने, मान्छे जति किनेर लिएर जाने होइन, हामीलाई 12 महिना लडाइराख्ने, हतियार सप्लाई गर्ने, कहिले माओवादी भन्ने बनाउने, कहिले के भन्ने बनाउने, सब तिमीहरूको नीति हो। हाम्रो धर्म संस्कार संस्कृतिमाथि प्रहार गर्ने, 12 महिना जनता लडाउने हुँदैन यसरी। अब पृथ्वीभरिका युवाहरू, पृथ्वीभरिका नागरिक जुट्दैछन्, नेपालका नागरिक जुट्दैछन्। हेर्दैछ अमेरिकाभन्दा हाम्रो देश धेरै धनी छ होइन, क्यालेन्डरदेखि लिएर हरेक कुरामा हामी धनी छौँ। नेपालको शिक्षा गरिब हो, सोच गरिब हो, नीति गरिब हो, त्यही भएर हामी गरिब भएको। हामी अमेरिकासँग डराउँदैनौँ, झुक्दैनौँ, इन्डियासँग नि झुक्दैनौँ, चाइनासँग नि झुक्दैनौँ। यहाँ बसेर कसैले हामीलाई सोध्छ भने तिमीहरूलाई अमेरिकाले चलाएको छ कि, तिमीहरूलाई इन्डियाले चलाएको छ कि, तिमीहरूलाई चाइनाले चलाएको छ कि सोध्छस् भने, कसैले सोच्नुहुन्छ भने यो बुझ्नुहोस् तपाईँहरूले, हामीले यही बसेर पृथ्वी चलाउन सक्छौँ, यही बसेर ब्रह्माण्ड चलाउन सक्छौँ। हामी पनि शिवका नाति हौँ, हामी पनि बुद्धका छोरा हौँ, हामी पनि वीर गोर्खाली हौँ भन्ने याद रहोस्। सब नेपालीहरूलाई सम्झाउन चाहन्छु, तपाईँहरू गरिब होइन, तपाईँहरूलाई जबरजस्ती गरिब बनाइएको, तपाईँहरू भनौँ न बेरोजगार होइन, जबरजस्ती बेरोजगार बनाइएको तपाईँहरूलाई। आज जुन सन्दिप लामिछानेलाई अन्याय पर्दा नेपाली जनताहरूले यो बुझ हेरिराख्नु भएको छ कि आज मलाई परेको छैन, मेरो भाइलाई परेको छैन, तर आज हाम्रो देशलाई परेको छ, एउटा युवालाई परेको छ, देशको स्वाभिमानमाथि आज आएको छ। त्यो पनि कारण हामीले नै हो। हामी लडिरहेछौँ, यो र त्यो भनेर गाली गरिरहेछौँ, तर आज हामी सन्दिप लामिछानेको लागि माइतीघरमा आउनु पर्दाखेरि हामीलाई धेरै कुराले रोक्छ। हाम्रो पार्टीले के भन्ने हो कि हैन, हाम्रा गुरुले केही भन्ने हुन् कि, छोडिदिनुहोस् पार्टी, छोडिदिनुहोस् जात, छोडिदिनुहोस् सबै कुरा, आउनुहोस्, म नेपाली हुँ, यो देश मेरो, बनाउने मैले हो, यो वीर गोर्खालीको देश हो, यो राम शाहको देश हो, यो भनेको भगवान शिवको देश हो, यो हार्नु हुँदैन, जित्नुपर्छ, सन्दीप भाइलाई अन्याय हुनु हुँदैन भन्ने छ भने भोलि अन्तिम मौका छ। यो देशलाई क्रिकेटले एक गरेको छ, क्रिकेटले जगाएको छ। हामी नेपालीसँग खुसी हुने केही कारणै छैन। दिनमा 15वटा लास आइरहेछन्, दिनमा 20 जनाले आत्महत्या गरिरहेछन्, दिनमा 20वटा बलात्कार गरिरहेछन्। जति पनि जय नारी लगायतका नारीहरू जति पनि छन्, अनुराधा दिदी लगायत सबैले तपाईँहरू भनौँ न त यो निर्मला पन्तको बलात्कार किन खोज्नुहुन्न? दिनमा 20वटा बलात्कार हुन्छ, 400वटा बलात्कारको प्रयास हुन्छ, तपाईँहरूको आवाज कहाँ जान्छ? तपाईँहरूका पेटीकोट, तपाईँहरूका अनुहार कहाँ जान्छन् त्यतिखेर? होइन? आज हाम्रो राष्ट्रिय खेलाडी, राष्ट्रिय गहना, आज हाम्रो राष्ट्रिय खेलाडी, राष्ट्रिय गहना सबैजनालाई एउटा देशले मानेको, देशलाई चिनाएको हाम्रो सन्दीप लामिछाने भाइका विरुद्धमा उठ्न सक्नुहुन्छ भने यिनी भ्रष्टाचारीका विरुद्धमा किन उठ्न सक्नुहुन्न? बलात्कारका विरुद्धमा किन उठ्न सक्नुहुन्न? हिजो आरती शाहले न्याय माग्दा तपाईँ कहाँ हुनुहुन्थ्यो? हिजो समीक्षा भनौँ न त्यो पुरानो समस्या अहिलेको होइन, अर्कोवाला न्याय माग्दा कहाँ हुनुहुन्थ्यो? निर्मला पन्तले न्याय माग्दा कहाँ हुनुहुन्थ्यो? दिनदिनै यत्र धेरै महिला हिंसा घटना हुँदा कहाँ हुनुहुन्थ्यो तपाईँहरू सबजना? होइन? म अनुरोध गर्न चाहन्छु, आज हाम्रो सन्दीप लामिछानेलाई फसाइएछ, रामबहादुर बमजनलाई फसाइएछ, हाम्रो अन्य धेरैजना खेलाडीहरूलाई फसाइएछ, सम्पूर्ण युवाहरूलाई फसाइएको छ, होइन? त्यही भएर सब जतिले पनि यो हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ, तपाईँहरूसँग अन्तिम मौका छ यो देश बचाउने, यो देश बनाउने, यो देशलाई एक गर्ने। यो देशमा खुसी हुन अरू केही कारण छैन, एउटा मात्र कारण खुसी क्रिकेट हो कि होइन? हो नि त। इन्डिया कहिले एक हुन्छ, कहिले हुँदैन, तर इन्डिया पाकिस्तानको म्याच होस् त सब एक हुन्छ। अब नेपाल र इन्डियाको गेम, नेपाल र अमेरिका गेम, अब हामी सम्पूर्ण एक हुन्छन् यिनीहरू, जनता मिल्छन्। क्रिकेट मात्र होइन, राजनीति पनि युवाले कब्जा गर्छन्, स्वास्थ्य पनि कब्जा गर्छन्, शिक्षा पनि कब्जा गर्छन् भनेर देशभित्रकैले षड्यन्त्र गरेर सन्दीपलाई खेल्न नदिएको हो। देश बाहिरकाले नि षड्यन्त्र गरेछन्, नेपाल अगाडि बढ्न नदोस् भन्ने लागेछन्, तर मुख्य गद्दारी गर्ने चाहिँ देशभित्रै बसिरहेछन्, अहिले पनि दुनियाँभरि भन्दै बसिरहेछन्। त्यही भएर सम्पूर्ण विद्यार्थीहरू, तिमीहरू नेविसङ्घ भनेर छोडिदेऊ, अन्य राष्ट्र भन्न छोडिदेऊ, नेपाल भन्न सिकन, नेपाली भन्न सिकन, नेपालको शिक्षाको लागि केही गर्न सिकन। तिमीहरू सम्पूर्ण खेलाडीहरू, फुटबल खेलाडी, क्रिकेट खेलाडी, रेस्लरदेखि लिएर ब्याडमिन्टनदेखि लिएर तपाईँहरू सबैको लागि होइन र? सन्दीपले खेलेको देशका लागि होइन र? तपाईँहरू कहाँ हुनुहुन्छ, कता हराउनु भएको छ? आज सन्दीपलाई परेको घटना भोलि तपाईँलाई नपर्ला भन्ने छ र? छैन नि त, होइन र? होइन? हाम्रो फुटबल अस्ति भर्खरै हाम्रो क्रिकेटको फुटबलको फाइनलमा हाम्रो साम्बालाई खेल्न नदिया हो कि होइन? हाम्रो सागर थापा लगायतको टिमहरूलाई हिजो मलाई फोन गर्दै थिएँ होइन, उनीहरूलाई पहिला फसाएर अन्तिममा निर्दोष भने हो कि होइन? होइन? नेपाली गेमहरू अगाडि बढेको, नेपाली खेल अगाडि बढेको, नेपालको माटो पानी नेपाली अगाडि बढेको नेपालीले पनि देख्न सक्दैन, विदेशीलाई देख्न सक्ने कुरै भएन नि। भाइ फुटे गवार लुटे जस्तै भएको होइन? त्यही भएर नेपालीहरूका लागि सम्पूर्ण विद्यार्थीहरू, सम्पूर्ण नेताहरू, यति अन्तिममा तपाईँलाई साँच्चीकै देशको माया छ, यो देशका लागि नेता हुनुभएको, देशका लागि बोल्नु भएको नि आउनुहोस्। माओवादीका नेता पनि भोलि आउनुहोस्, एमालेका नेता पनि भोलि आउनुहोस्, काङ्ग्रेसका नेता पनि आउनुहोस्, छोडिदिनुहोस्, राजसभाका नेता पनि आउनुहोस्, राप्रपाका नि आउनुहोस्, सबैका आउनुहोस्। भोलि माइतीघरमा दिउँसो 1 बजे आउनुहोस् भन्न चाहन्छु। त्यति मात्र नभएर सम्पूर्ण यो देशप्रेमी नागरिकहरू, मजदुरहरू, किसानहरू, भोलि तपाईँलेका लागि आज तपाईँले सन्दीपका लागि बोलिदिनु भयो, आज तपाईँले अरूका लागि बोलिदिनु भयो नि भोलि तपाईँका लागि बोल्न पनि सबै आउनेछन्। त्यही भएर सम्पूर्ण मजदुर, सम्पूर्ण यातायात व्यवसायी, सम्पूर्ण कर्मचारी, सम्पूर्ण श्रमिक, सम्पूर्ण किसान, सम्पूर्ण डाक्टर, सम्पूर्ण इन्जिनियर, सम्पूर्ण वकिल, सबैलाई चाहिँ म हार्दिक निमन्त्रणा गर्न चाहन्छु। 1 बजे माइतीघर आउनुहोस्, घेरिदिउँ एम्बेसी, आगो लगाइदिउँ भन्न चाहन्छु। हो कि होइन? अन्तर्राष्ट्रिय रूपमा हाम्रो इज्जत गिर्ला, तर इरान जस्तो देश, साउथ कोरिया जस्तो भनौँ न देश, नर्थ कोरिया जस्तो देश, आज हाम्रो यस्ता यस्ता देशहरू, चाइना जस्तो देश आज संसारको सुपर पावर एसिया बन्दैछ, डराउनु पर्दैन। अमेरिका पनि भोलि फेरि गरिब हुन्छ, फेरि भोलि हामी धनी दिन पनि आउँछ। हामी बनाउनु पर्छ, हाम्रो देश हामी बनाउने हो। अमेरिका पनि केही थिएन हिजो, युके पनि केही थिएन, यिनीहरू केही थिएन। हामी धनी थियौँ, हामीले संसारको सबभन्दा माथि छौँ, हामी एकदम संसारको एकदम पुण्य ठाउँमा छौँ। त्यही भएर हामीले हामीलाई कमजोर नसोचौँ, आफैलाई आफैलाई अन्डर एस्टिमेट नगरौँ। भोलि शक्ति देखाइदिउँ, गोर्खाली भनेको के रहेछ, नेपाली भनेको के रहेछ। अमेरिका मात्र होइन, पुरा दुनियाँले देखोस् कि नेपालीसँग निहुँ नखस्नु, गोर्खालीसँग निहुँ नखस्नु भन्ने भोलि गराइदिउँ न त। सकिन्छ है त साथी हो, यो देश बनाउन सकिन्छ, पृथ्वी स्वर्ग बनाउन सकिन्छ, संसार गुरु राष्ट्र बनाउन सकिन्छ। तर अहिलेको लागि आफू छोडौँ, आफ्नो स्वार्थ छोडौँ, आफ्नो पार्टी छोडौँ, आफ्नो सबै छोडौँ र नेपाली हौँ र नेपालीले खेल्न पाउनुपर्छ, विश्वकप जित्न पाउनुपर्छ भनेर लागौँ। र मैले बुझे अनुसारले भोलि एउटा इन्टरभ्यूको लागि बोलाएको छ अरे एम्बेसीमा, र अमेरिकाले यति भिजा दिएन भने अमेरिकाको थ्रुबाट वेस्ट इन्डिज जानुपर्ने रहेछ। वेस्ट इन्डिजको दुईवटा खेल पनि खेल्न नपाउने जस्तो छ। त्यही भएर भिजा अत्यावश्यक छ, भिजा पाउनै पर्छ। कि सन्दीपलाई भिजा दे कि यो देश छोड्दे अमेरिकन एम्बेसी, अमेरिकन सरकार। धन्यवाद।